नमस्ते साथीहरु, सम्पूर्ण साथीहरुलाई आजको भिडियो रहेको छ कि मैले चाहिँ हैन इसेवा अर्निङ एप लाइभ बसेर चाहिँ अर्निङ गर्न सकिने एप पोप्पो भन्दा पनि एकदम राम्रो एप चाहिँ मैले चाहिँ अहिले लिएर आएको छु। सम्पूर्ण साथीहरुले चाहिँ हैन त्यो एप चाहिँ कुन रहेछ भनेर चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ सम्पूर्ण साथीले चाहिँ यो भिडियो हेरेर तपाईहरुले पनि डाउनलोड गरेर चाहिँ त्योबाट चाहिँ सम्पूर्ण साथीले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। साथै तपाईहरुले चाहिँ कस्तो रहेछ त्यो एप चाहिँ के गर्नुपर्ने हुन्छ सम्पूर्ण कुरा चाहिँ मैले सिकाउन गइरहेको छु। सम्पूर्ण साथीले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ तपाईहरुले पनि त्यो एप चाहिँ चलाउन सक्नुहुन्छ है। मैले सबैभन्दा पहिले हजुरलाई चाहिँ मैले सिकाउन लागिरहेको छु। त्यो एपमा चाहिँ एकदम ज्यानुन रहेको छ हैन। अहिलेको पोप्पोले अलिकता तपाईको चाहिँ पोप्पोमा चाहिँ अलिकता तपाईले चाहिँ त्यहाँ रिवार्डहरू कम दिन्छ भनेपछि त्यसमा चाहिँ अझै धेरै दिन्छ जस्तो लाग्छ हैन। सम्पूर्ण साथीले चाहिँ हैन साथ दिनु होला। त्यो पनि तपाईको चाहिँ इसेवा खल्ती हैन, तपाईको आइएमपीमा हैन तपाईको चाहिँ निकाल्न सक्नुहुन्छ, आफ्नो चाहिँ विड्र गर्न सक्नुहुन्छ पैसाहरू चाहिँ। सम्पूर्ण साथीले चाहिँ त्यो एप कुन रहेछ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। त्यो एप चाहिँ तपाईको लागि चाहिँ यहाँ डाउनलोड गर्नको लागि चाहिँ मैले चाहिँ हैन यही कमेन्ट बक्समा चाहिँ मैले चाहिँ लिंक राखिदिएको छु। तपाईको चाहिँ हैन त्यहाँनिर लिंक पनि राखिदिएको छु। तपाई एजेन्सी पनि बन्न चाहनुहुन्छ भने एजेन्सी बन्ने क्रिएट गर्ने तरिकाको लागि पनि एजेन्सीको लिंक पनि राखिदिएको छु र अनि मेरो एजेन्सीमा जोइन हुन चाहनुहुन्छ भने मेरो एजेन्सीको कोड पनि राखिदिएको छु। त्यो आइडी हालेर तपाईले चाहिँ मेरो एजेन्सीमा पनि जोइन गर्न सक्नुहुन्छ। साथै तपाईहरुले चाहिँ कुन एप रहेछ भनेपछि मैले चाहिँ यो एप रहेको छ कि सम्पूर्ण साथीलाई चाहिँ मैले सिकाउन गइरहेको छु। मैले चाहिँ सबैभन्दा पहिले हजुरलाई चाहिँ मैले चाहिँ आफ्नो मोबाइलको मैले चाहिँ हैन स्क्रिन सेयर गर्छु हैन। साथीहरु मैले चाहिँ हैन स्क्रिन सेयर पनि गरिसकेँ हैन। स्क्रिन सेयर गर्दाखेरि चाहिँ त्यो एप रहेको छ कि सम्पूर्ण साथीले चाहिँ के रहेछ भनेपछि सम्पूर्ण साथीले चाहिँ ध्यान दिनु होला। त्यो एप चाहिँ अब तपाईको रहेछ क्रस लाइभ भन्ने एप रहेको छ। सम्पूर्ण साथीले चाहिँ लिङ्कबाट चाहिँ डाउनलोड गरेर आउन सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ एजेन्सीहरू चाहिएछ भनेपछि त्यो एपमा चाहिँ तपाईहरुले चाहिँ त्यही अनुसारले चाहिँ चलाउन सक्नुहुन्छ। कति घण्टा गर्नुपर्छ, कति घण्टा लाइभ बस्नुपर्छ, के के रहेछ, कस्तो रहेछ, सम्पूर्ण जानकारी सबैलाई सिकाउँछु। र बाँकी सम्पूर्ण साथीले चाहिँ त्यो एपमा चाहिँ म जाँदैछु है। त्यो एप रहेको छ कि क्रस लाइभ भन्ने एप रहेको छ। क्रस लाइभ भन्ने एपमा मैले चाहिँ अब जान्छु। क्रस लाइभमा अब मैले चाहिँ हैन यसलाई चाहिँ मैले अब ओपन गरेर चाहिँ यसलाई चाहिँ आइडी बनाउँछु। आइडी बनाएर चाहिँ सम्पूर्ण साथीले कसरी बनाउने भनेपछि एउटा तपाईले चाहिँ जिमेलबाट बनाउनु होला। जिमेल यदि छ भने तपाईले मेरो गुगल भयो, कन्टिन्यू गुगलमा क्लिक गरेँ। सम्पूर्ण साथीले चाहिँ हैन मैले एउटा जिमेल चुज गरेँ। चुज गरिसकेपछि सम्पूर्ण साथीले चाहिँ यहाँनिर चाहिँ अब तपाईको चाहिँ कतिको राम्रो छ हैन यो एप चाहिँ सम्पूर्ण साथीले हेर्नु र बाँकी चाहिँ तपाईहरुले पनि त्यही अनुसारले गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ तपाई चाहिँ फिमेल मेल के हुनुहुन्छ हैन, मेल फिमेल के हुनुहुन्छ। यदि तपाई मेल हुनुहुन्छ भने मेलमा गर्नु होला, यदि तपाईले चाहिँ फिमेल हुनुहुन्छ फिमेल गर्न सक्नुहुन्छ। अनि सक्नुहुन्छ भनेपछि तपाईले चाहिँ यहाँनिर तपाईले चाहिँ फिमेल हुनुहुन्छ भने फिमेल गरिदिनु। मैले चाहिँ हैन अहिले चाहिँ मैले मेल आइडी बनाएन, मेल केटाको लागि हो भनेपछि केटी भनेपछि फिमेल हो। यता केटीमा गर्नु होला। केटी भएपछि तपाईहरु अनि तपाईले चाहिँ यहाँ बर्थडे डेटा पनि राख्न सक्नुहुन्छ अनि तपाईले निकनेम पनि राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईले चाहिँ मैले चाहिँ हैन यसमा चाहिँ आफ्नो बर्थडे डेट राखेँ हैन, एउटा नाम राखेँ। अनि त्यसो यो नाम अब अन्दाजी नाम हो, यो नामै भइगयो हैन। मैले चाहिँ यहाँ नाम अब अन्दाजी नाम राखेँ। अब तपाईले चाहिँ आफ्नो नाम राख्नु होला। साथै तपाईले चाहिँ यहाँनिर चाहिँ एउटा फोटो पनि राख्न सक्नुहुन्छ। यहाँनिर फोटो सिलेक्ट गरेर चाहिँ फोटो राख्नु होला। अनि तपाईको चाहिँ फोटो राखिसकेपछि तपाईले चाहिँ यहाँबाट तपाईले चाहिँ के गर्नु होला भनेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गर्ने बित्तिकै तपाईको चाहिँ यहाँनिर तपाईको चाहिँ आइडी चाहिँ क्रिएट भइसकेको हुन्छ। क्रिएट हुने बित्तिकै तपाईले चाहिँ एउटा गुगल भनेपछि एकदम सहिलो बन्छ नि त, सहिलो तरिकाले बन्छ, यसमा कलर बन्छ। अब तपाईको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो लाइभ चाहिँ ओपन भइसकेको छ। यसमा चाहिँ के के छ भनेपछि तपाईले चाहिँ मैले चाहिँ यहाँ सम्पूर्ण जानकारी दिनेछु। यसमा चाहिँ लाइभ भयो तपाईको चाहिँ यहाँनिर तपाईको चाहिँ के हुन्छ भनेपछि यहाँनिर तपाईले चाहिँ कम्तीमा चाहिँ अब तपाईले चाहिँ यहाँनिर चाहिँ अब एउटा ऊ मागेको हुन्छ हैन, सकेसम्म यस्तो मागिरहेको हुन्छ। यहाँ यस्तो आएपछि तपाईले चाहिँ के हाल्नु पर्ने हुन्छ, यहाँनिर त नम्बर हाल्नु पर्ने हुन्छ। यो नम्बर रहेको छ स्क्रिनमा राखिदिएको छु। यो नम्बर चाहिँ तपाईलाई चाहिँ होइन यो नम्बर यस्तो खालको तपाईले बिड अनि द अनि त्यसपछि इन्भर्टर भनेर लेखेको हुन्छ। यतिखेर चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ नम्बर यो चाहिँ पेस्ट गर्छु मैले चाहिँ हैन। यो नम्बर चाहिँ माथि रहेको छ, मेरो चाहिँ 29 51 17 86, 29 51 17 अनि 86 भनेपछि यो नम्बर चाहिँ तपाईले चाहिँ यहाँनिर हालेर चाहिँ सम्पूर्ण साथीले चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ कन्फर्म चेकमा क्लिक गर्ला। चेकमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईले चाहिँ कन्फर्ममा क्लिक गर्ला। कन्फर्ममा क्लिक गरेपछि तपाईले चाहिँ यहाँनिर कन्फर्म गर्नु होला। अनि तपाईको चाहिँ यहाँनिर तपाईको चाहिँ आइडी चाहिँ इन्भर्टरमा गइसक्छ हैन। इन्भर्टरमा गएपछि तपाईको चाहिँ यहाँनिर तपाई के हुन्छ भनेपछि सम्पूर्ण साथीले चाहिँ यो चाहिँ नम्बर चाहिँ हाल्नु होला, माथिको मैले चाहिँ राखिदिएको नम्बर चाहिँ हैन, त्यहाँनिर त्यस्तो खालको आएपछि है। अनि तपाईको चाहिँ यहाँनिर तपाईको चाहिँ के गर्नु होला भनेपछि यसमा चाहिँ रिवार्डहरू के के कस्तो छ हैन, के कस्तो छ रिवार्ड। अब यसमा देख्न सक्नु सुरुमै देख्न सक्नुहुन्छ यसको चाहिँ तपाईको चाहिँ इन्भ्याट, तपाईको चाहिँ यहाँनिर चाहिँ तपाईको चाहिँ इन्भ्याट क्रस एपमा इन्भ्याट कसरी गर्ने, इन्भ्याटमा त तपाईको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर इन्भाइट गर्दाखेरि चाहिँ तपाईको चाहिँ एकदम धेरै चाहिँ डलर दिएको छ हैन। इन्भाइट तपाईले चाहिँ एउटा फ्रेन्ड गर्नुभएपछि तपाईको चाहिँ डलर एकदम हैन 200 डलरसम्म तपाईले चाहिँ पाउन सक्नुहुन्छ साथीहरु। कसरी इन्भाइट गर्ने, इन्भाइटमा जानु होला। अनि इन्भाइटमा गइसकेपछि तपाईको चाहिँ यहाँनिर तपाईले चाहिँ एउटा चाहिँ तपाईले यहाँ कपी लिङ्क लेखेको छ, कपी लिङ्कमा टच गरेर तपाईले चाहिँ यहाँनिर तपाईले चाहिँ के गर्नु होला, तपाईले चाहिँ कपी लिङ्कमा क्लिक गर्नु होला। अनि त्यसपछि त्यहाँ क्लिक गरेर तपाईले चाहिँ आफ्नो सेयर गर्नु होला। अब तपाईले चाहिँ वाट्सएपमा पनि सेयर गर्न सक्नुहुन्छ, अनि तपाईले चाहिँ मेसेन्जरमा, अनि तपाईले इन्स्टाग्राममा हैन जुनसुकैमा हुन्छ तपाईले चाहिँ सेयर गर्नु होला आफ्नो साथीहरूलाई। अनि त्यसपछि तपाईको साथीले चाहिँ यहाँबाट डाउनलोड गरेर चलाएपछि तपाईलाई पनि त्यहाँबाट बोनस मिल्न सक्छ है। अनि त्यसपछि तपाईको चाहिँ यहाँनिर तपाईले चाहिँ सुरुमा के गर्नुपर्ने हुन्छ, क्रस एपमा तपाईहरुले चाहिँ एजेन्सीमा जोइन कसरी गर्ने, क्रस एपमा एजेन्सी जोइन गर्नको लागि तपाईले चाहिँ यहाँनिर के छ भनेपछि यहाँनिर जोइन एजेन्सी लेखेको छ। जोइन एजेन्सी लेखेकोमा टच गर्नु होला। टच गरिसकेपछि तपाईको चाहिँ यहाँ यस्तो अप्सन आउँछ। यस्तो अप्सन आइसकेपछि तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ apply to join the agency भनेर आएको छ। यहाँनिर तपाईले चाहिँ के हाल्नुपर्छ, यहाँनिर स्क्रिनमा राखिदिएको छु यो हैन, मैले चाहिँ नम्बर, यो नम्बर चाहिँ तपाईले चाहिँ राख्न पर्ने हुन्छ यहाँ। अनि तपाईले चाहिँ यहाँ नम्बर राखेर तपाईले चाहिँ पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईले चाहिँ यहाँ के गर्नु होला भनेपछि यहाँनिर तपाईले कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि तपाईले चाहिँ यहाँनिर तपाईले एप्लाई टु जोइन भनेर आएको हुन्छ। अनि तपाईले चाहिँ यहाँबाट चाहिँ फेरि कन्फर्म गरिदिनु होला। कन्फर्म गर्ने बित्तिकै तपाईको चाहिँ एजेन्सीमा चाहिँ जोइन भइसक्छ है साथीहरू, तपाईको जोइन भइसक्छ है। सम्पूर्ण साथीहरूले चाहिँ यसरी चाहिँ जोइन गर्नु होला एजेन्सीमा जोइन गर्दा है त साथीहरू। अर्को कुरा तपाईको चाहिँ यहाँनिर चाहिँ के छ भनेपछि सम्पूर्ण साथीलाई मैले अर्को सिकाइदिन्छु। यदि तपाईले चाहिँ एजेन्सीहरू क्रिएट गर्न जान्नुभएको छैन भने चाहिँ मलाई वाट्सएपमा पनि सेयर के अरे वाट्सएपमा पनि तपाईले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा यही मेरो चाहिँ हैन कमेन्ट बक्समा चाहिँ लिङ्क छ हैन। तपाईले चाहिँ हैन यदि तपाईले चाहिँ यो एपमा चाहिँ तपाईले एजेन्सी क्रिएट गर्न मन छ भने चाहिँ हैन यसरी चाहिँ गर्नु होला। अनि तपाईले चाहिँ डाउनलोड गर्नु होला, अनि डाउनलोड गरेर इन्भाइट गर्नु होला है साथीहरूलाई चाहिँ। अब यसमा चाहिँ रिवार्ड कस्तो छ, अब रिवार्ड हेरौँ है। सुरुमा चाहिँ तपाईले चाहिँ फेस म्याच गर्नुपर्ने हुन्छ। अब तपाईले केटा लाइभ बस्नुहुन्छ भने यदि केटा साथी हुनुहुन्छ, केटा हुनुहुन्छ भने सम्पूर्ण साथी केटाको लागि तपाईले चाहिँ लाइभ अब फेस लाइभ बस्दाखेरि तपाईलाई कम्तीमा चाहिँ यहाँनिर देख्नुहुन्छ है। यसमा चाहिँ केटी मान्छेलाई चाहिँ तपाईको चाहिँ अलरेडी तपाईले चाहिँ लाइभ बस्नको लागि यहाँनिर फेस म्याच गर्नुपर्ने हुन्छ। कहाँनिर गएर भनेपछि तपाईले फेस म्याच गर्नको लागि तपाईले चाहिँ यहाँ जानुपर्ने हुन्छ है। फेस म्याच गर्नको लागि तपाईले कहाँ जानुपर्ने हुन्छ, यहाँ रियल पर्सनल भनेर लेखेको छ। यहाँ रियल पर्सनल भनेपछि यहाँनिर एजेन्सी लेखेको ठाउँमा को हल्का यता साइडमा यहाँ दाब्नु पर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईले चाहिँ यहाँनिर तपाईले चाहिँ एउटा तपाईले चाहिँ यहाँबाट चाहिँ एउटा फोटो चाहिँ यसरी चाहिँ सिलेक्ट गरेर अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नको लागि यसरी अपलोड गर्नु होला, तपाईले फेस म्याच गर्नु होला। अनि अपलोड गरिसकेपछि तपाईले यहाँनिर एउटा फोटो चाहिँ अपलोड गर्नु होला। मैले चाहिँ हैन हालचालै मैले चाहिँ हैन जुनसुकै मैले चाहिँ अहिले चाहिँ अपलोड गर्छु, अहिले चाहिँ जुनसुकै मैले अपलोड गरेँ हैन। त्यसपछि तपाईको चाहिँ यहाँनिर तपाईको चाहिँ यहाँनिर गो भनेर आएको हुन्छ। यहाँ गो भनेको ठाउँमा चाहिँ क्लिक गरेर तपाईले चाहिँ यहाँबाट तपाईले यस्तो गरेर हुन्छ नि, अब यहाँनिर जे भने हुन्छ त्यसरी चाहिँ तपाईले चाहिँ यहाँबाट चाहिँ तपाईले चाहिँ उ गर्न सक्नुहुन्छ, यस्तो गर्न सक्नुहुन्छ, उस्तो गर्न सक्नुहुन्छ है। सम्पूर्ण साथीले चाहिँ यसरी चाहिँ तपाईले सक्सेस गराउनु होला है। मेरो चाहिँ अब अर्को आइडी बनिसकेको छ, त्यो कारणले मैले यो गराएन। त्यसपछि तपाईले चाहिँ यहाँनिर तपाईको चाहिँ फेस म्याच गरिसकेपछि तपाईको चाहिँ यहाँ रिवार्ड हेरौँ। अब रिवार्डमा हेर्दाखेरि तपाईको चाहिँ के छ है, टास्कमा जानुपर्छ। यहाँनिर लेभल भयो अनि यो टास्क भयो, टास्कमा क्लिक गर्ने। टास्कमा क्लिक गर्ने बित्तिकै तपाईको के छ यहाँनिर छ हेर्नुहोस् त साथीहरू, यसमा सम्पूर्ण साथीहरू यो डेली तपाईको फ्रीमा डेली तपाईले चाहिँ कम्तीमा 2100 रिवार्ड डेली पाउन सक्नुहुन्छ। डेली लाइभ और तपाईको चाहिँ च्याट और पार्टी भनेको छ। तपाईले चाहिँ यहाँनिर के छ भनेपछि लाइभ 60 मिनट बस्नु भएपछि 1200 रिवार्ड पाउनुभयो। पोपोमा त 1000 पाउनुहुन्छ, यसमा चाहिँ 1200 रिवार्ड पाउनुभयो है। अनि त्यसपछि तपाईको चाहिँ जोइन the party भनेको लेखेको छ नि, यसमा 60 मिनट माइकमा बस्नु भएपछि तपाईले चाहिँ यहाँनिर तपाईले 400 पाउनुभयो। 400 पाइसकेपछि तपाईको चाहिँ यहाँनिर तपाईको छ अर्को छ 120 मिनट बस्नेवाला, यसमा 500 पाउनुभयो। भनेपछि तपाईले चाहिँ 2100 रिवार्ड पाउन सक्नुहुन्छ दिनको है। अरू त तपाईले चाहिँ गेम खेल्न सक्नुहुन्छ, लोड गरेर खेल्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईको चाहिँ यहाँ डेलीमा छ। डेलीमा हेर्दाखेरि तपाईको चाहिँ यहाँनिर त तपाईको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इन्भाइट गर्दाखेरि पर्सनल इन्भाइट गर्दाखेरि अर्निङ हुन सक्ने भनेको 200 डलरसम्म तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, 2 मिलियनसम्म है त गाइज देख्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ यहाँनिर तपाईको यहाँनिर देख्न सक्नुहुन्छ यत्रो अब तपाईले चाहिँ यहाँनिर देखाइरहेको छ हैन। अलरेडी तपाईले चाहिँ हैन 1000 तपाई 10,000 चाहिँ रिचार्ज गर्नुभएपछि तपाईले रिचार्ज स्टार भनेर लाएको हुन्छ भने 50,000 कोइन चाहिँ तपाईले रिचार्ज गर्नुभएपछि 50,000 के अनि तपाईँले मनी प्लेयर भनेर लेखेको हुन्छ हैन। यस्तो लेखेर चाहिँ आफ्नो आइडीको माथि यहाँनिर त आएको हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर यस्तो अप्सन आयो। अब तपाईँको चाहिँ हैन विन्डो प्रुफ भयो भने त तपाईँको चाहिँ सम्पूर्ण साथीहरूलाई मैले जानकारी दिँदैछु। विन्डो प्रुफ भएर चाहिँ सम्पूर्ण यो चाहिँ डायमन्ड अब अहिले चाहिँ कोइन छैन, 0 0 छ, यो कारणले चाहिँ यहाँ विन्डो प्रुफ देखाएको छैन। विन्डो प्रुफ चाहिँ यहाँनिर के को हुन्छ, केसमा हुन्छ भनेपछि तपाईँको चाहिँ यदि पोइन्ट बढेपछि तपाईँको चाहिँ पोइन्ट बढेपछि विन्डो प्रुफ चाहिँ यसमा ई सेवा खल्ती अनि त्यसपछि बैंकहरूमा छ। अहिले चाहिँ मेरो डायमन्डमा देखाएको छैन हैन, त्यो कारणले चाहिँ हैन। अब देख्न सक्नुहुन्छ यही नै हो। अब तपाईँको चाहिँ अब यसमा चाहिँ सम्पूर्ण साथीलाई रिवार्ड भयो। अब रिवार्डमा गइसकेपछि तपाईँको चाहिँ अलरेडी तपाईँको चाहिँ यहाँनिर त देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ के छ भनेपछि यहाँनिर पार्टी भयो हैन। पार्टीमा देख्न सक्नुहुन्छ यत्रो यत्रो रिवार्ड पाउन सक्नुहुन्छ हैन। अब तपाईँले चाहिँ देख्न सक्नु यत्रो रिवार्ड। अब तपाईँले चाहिँ एक लेभलको हुनुहुन्छ भने 50,000 को रिवार्ड पाउन सक्नुहुन्छ। अब यो कम्प्लिट गरेपछि तपाईँले 500 घन्टाको पायो। तपाईँले यो घन्टा अनुसार तपाईँले रिवार्ड बढाउनु भएपछि यो खालको रिवार्ड चाहिँ बढिरहेको हुन्छ। सम्पूर्ण साथीलाई चाहिँ यही छ है जानकारी। सम्पूर्ण साथीले यदि राम्रो मान्नुहुन्छ, यदि तपाईँले चाहिँ यो तपाईँले चाहिँ क्रस लाइफलाई चाहिँ माया गर्नुहुन्छ र सबैले खोल्न चाहनुहुन्छ भने, डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ सम्पूर्ण साथीले चाहिँ क्रस लाइफ एपलाई चाहिँ डाउनलोड गरेर चाहिँ सम्पूर्ण साथीलाई चाहिँ हैन यहाँनिर चाहिँ आउनु होला। सकेसम्म तपाईँले चाहिँ यसमा चाहिँ कति घन्टा बस्न पर्ने हुन्छ लाइभ भनेपछि तपाईँले चाहिँ कन्टिन्यू तपाईँले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। कन्टिन्यू तपाईँले नबसे पनि 2 घन्टा चाहिँ दिनको लाइभ बस्न पर्ने हुन्छ है। न्यू साथी 2 घन्टा चाहिँ फेस लाइभ बस्नु होला अनि तपाईँले चाहिँ 2 घन्टा चाहिँ तपाईँले चाहिँ अडियो लाइभमा आउन सक्नुहुन्छ है। सम्पूर्ण साथीहरूले अब त्यतिको एक्टिभ भएपछि सम्पूर्ण साथीहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। 2 घन्टा चाहिँ अनिवार्य चाहिँ बस्नु होला है त। केटा साथीले 10 लेभल पुग्नु पर्ने हुन्छ भने 10 अब बोर्डमा तपाईँ बस्न चाहनुहुन्छ भने 5 लेभल चाहिँ पुग्नु पर्ने हुन्छ केटा साथीले चाहिँ। केटी साथीको त 0 लेभल। यसमा चाहिँ तपाईँको चाहिँ अब पछिको समयमा अब पछिको भिडियोमा चाहिँ मैले चाहिँ अरू कुरा लिँदै गरौँला। यो भिडियो चाहिँ लङ भइसक्यो साथीहरू। यदि तपाईँहरूलाई चाहिँ राम्रो लागेछ भने तपाईँहरूले यो डाउनलोड गर्नुहोला साथीहरू। ओके, अहिलेको लागि यति नै साथी। कस्तो लाग्यो भिडियो चाहिँ? यदि राम्रो लागेछ भने हजुरले चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अहिलेको लागि यति नै साथीहरू। Take care, bye bye.